मकवानपुरको विभिन्न स्थानीय तहहरूमा पछिल्लो समय अफ्रिकन स्वाइन फिबर रोगले आक्रान्त बनाइरहेको छ। आफ्नो खोरमा पालेका बंगुर ज्वरो आएर थरथर काम्दै भुइँमा ढलेपछि मृत्यु हुने समस्याले मकवानपुरका बंगुर पालक किसानहरू चिन्तित छन्। वर्षौंदेखि व्यावसायिक रूपमै बंगुर पालन गर्दै आएका हेटौँडा उपमहानगरपालिका 11 सिमलटारका किसानहरू अफ्रिकन स्वाइन फिबरले यो पेसाबाटै विस्थापित हुने अवस्थामा पुगेका छन्।
पहिला पहिला मेरो 4-5 वटादेखि लिएर बिचमा गएर अलि नबिक्ने भएर त्यतिखेर चाहिँ थुप्रो भएको थियो, 3500 सङ्ख्या बङ्गुरको सङ्ख्या पुगेको थियो। पछि फेरि कोही रोगले मर्ने, कोही के हुने भएर सङ्ख्या घटेर जम्मा 3टा मात्रै छ अहिले। अहिले गएर पेसाबाट विस्थापित हुने अवस्था आइसकेको छ। पुरा घाटामा छ अहिले त। कुनै ठाउँबाट कुनै सहयोग पनि छैन, केही पनि छैन।
12वटा, यसपालि 3टा जति मऱ्यो, करिब 15-16वटा मऱ्यो त्यो रोगले चाहिँ। त्यो बच्चाहरूको त हिसाबै छैन नि, बच्चाहरू त अब कुनै के भएर मर्छ, कुनै के भएर मर्छ। त्यो ज्वरो आएर मरेको, निलो निलो भएर मरेको चाहिँ 15-16वटा मऱ्यो।
त्यसो त मकवानपुरमा मात्रै यो रोगका कारण झण्डै 200 को हाराहारीमा बंगुर मरेको पशु सेवा कार्यालय मकवानपुरको तथ्याङ्क छ। बंगुरहरूमा तीव्र रूपले अफ्रिकन स्वाइन फिबर फैलिएसँगै यसको रोकथाम तथा न्यूनीकरणका लागि विभिन्न कार्यहरू सञ्चालन गरिएको पशु सेवा कार्यालय मकवानपुरका प्रमुख वज्रकिशोर ठाकुर बताउँछन्।
यो अफ्रिकन स्वाइन फिभर हो भन्ने हामीले त्यसको लागि पुष्टि गर्नको लागि केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशालामा ल्याब रिपोर्टको आधारमा स्याम्पल पठाएर यो पुष्टि भएको अवस्था छ। अब यसमा हामीले पशु सेवा कार्यालयले गर्नुपर्ने काम कर्तव्य के छ त भन्दाखेरि यसमा हामीले एउटा एवारनेस प्रोग्राम हामीले गऱ्यौँ। त्यसपछि हामीले अन्तर्क्रिया बङ्गुर पालक किसानहरूसँग अन्तर्क्रिया गऱ्यौँ।
आफ्नो पशुधनको रूपमा रहेको बंगुर मरेर खोर्ने रित्तो हुँदा चिन्तामा रहेका किसानहरूलाई पशु बीमा गरे बापतको रकम उपलब्ध गराउनको लागि समेत पहल भइरहेको यस कार्यालयको दाबी छ।
यो विषयमा हामीले चाहिँ राहतको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा एउटा राहत कोष छ। त्यो राहत कोषमा हामीले जुन जति पनि किसानहरूको बङ्गुरहरू मरेको छ त्यो चाहिँ जिल्ला पशु कार्यालयमा हामीले निवेदन एउटा प्रहरी मुचुल्का बनाएर एउटा भिडियो क्लिप गरेर निवेदन चाहिँ पेस गर्ने, त्यो फाइललाई चाहिँ जिल्ला समन्वय समितिमा पारित गराएर मन्त्रालयमा पेस गरेपछि उहाँले कार्यविधि अनुसार चाहिँ पैसा चाहिँ राहत स्वरूप चाहिँ पाउनुहुन्छ। यो एउटा राहतको व्यवस्था हामीले गरेका छौँ र यसरी चाहिँ किसानलाई धेरै चाहिँ क्षतिबाट हामीले बचाउँछौँ।
मङ्सिर दोस्रो साताबाट मकवानपुरको हेटौँडा उपमहानगरपालिका र भीमफेदी गाउँपालिकामा स्वाइन फिभरबाट 190 बंगुर मरेका छन्। बंगुर मरेपछि काठमाडौँमा रहेको केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा पठाइएको नमुनामा अफ्रिकन स्वाइन फिबर पुष्टि भएको थियो। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।